हाई प्रेसरको दबाई यो चाहिँ एकदमै सुक्खा बनाएर पनि खानु सक्नुहुन्छ, यसलाई रस बनाएर पनि खानु सक्नुहुन्छ। तर लो प्रेसरले चाहिँ यसलाई नलिनुहोस् होला। एकदमै लो प्रेसरको लागि चाहिँ यो चाहिँ मलाई डेन्जर लाग्यो। किन भन्दा पहिला मैले एकखेप इभिनिङमा बेलुका चाहिँ यो सिमरायो मजाले होइन आलुसँग बनाइकन खाएको थियो। अनि बिहान चाहिँ म चाहिँ अब उभिँदाखेरि चाहिँ मलाई पुरा शरीरले ब्याक तानेको फिल भयो। अनि एकदमै के भयो भनेर म एकदमै कन्फ्युज भयो होइन, ला के पो भएछ भन्दाखेरि। तर लास्टमा त मेरो एकदमै प्रेसर लो होइन, प्रेसर डाउन भइसकेको थियो। अनि छिटो छिटो नुनहरू कडा गरेर पानीहरू खाएर चाहिँ म जाती भयो। अनि यो चाहिँ मैले मेरो आप्पाको लागि रेडी पारिदिएको, किन भन्दा चाहिँ मेरो आप्पाको चाहिँ प्रेसर एकदमै हाई छ होइन। अनि यो हाम्रोमा चाहिँ छैन, किनभने एकदमै सुकाउलो छ। यसलाई पाउनुको लागि चाहिँ माथि है खोलाको छेउमा पुग्नुपर्छ, तर एकदमै सफा पाइन्छ। फेरि एक दिन टिप्नु पनि म जानेछु। अनि यसको डिटेल्स र इम्पोर्टेन्स कुराहरू पनि म तपाईँहरूलाई सेयर गर्नेछु है। सबैजनाले खाएको कमन हो, देखिबस्ने, तर एकदमै राम्रो हो यो।